सन्जु र रञ्जन विगत 13 वर्षदेखि प्रेम सम्बन्धमा थिए। सानैदेखिको प्रेम सम्बन्ध अब विवाहमा परिणत गर्नुपर्ने उनीहरूलाई आवश्यकता महसुस भएको थियो। उनीहरू दुवैजना एकअर्कासँग विवाह बन्धनमा बाँधिन चाहन्थे। तर उनीहरू विगत 7 वर्षदेखि भने अस्ट्रेलियामा काम गरिरहेका थिए। दुवैजनाले आफ्नो भविष्य सुन्दर बनाउनको लागि मेहनत गरिरहेका थिए र अबको समय चाहिँ विवाह बन्धनमा बाँधिनुपर्छ। हामी मनबाटै एक भइसके पनि अब त्यो समाजले दिने एउटा स्वीकृति, संस्कारले दिने एउटा स्वीकृति र संस्कृति, हाम्रो संस्कृतिले दिने त्यो स्वीकृति पाउनको लागि भए पनि अब विवाह बन्धनमा बाँधिनुपर्छ भनेर दुवैजनाले चाहिँ नेपाल जाने प्लान बनाएका थिए। र नेपाल गएर उनीहरू चाहिँ आफ्नो पुर्खौली घरमा गएर विवाह गर्न चाहन्थे। उनीहरू दुवैजना एकै गाउँका थिए, एउटै स्कुलमा पढ्थे। स्कुलमा पढ्दै गर्दा उनीहरूको प्रेम सम्बन्ध झाँगिएको थियो। त्यसपछि अस्ट्रेलियामा आफ्नो छुट्टी मिलाएर उनीहरू चाहिँ दुवैजना नेपाल फर्किए। नेपाल फर्किसकेपछि रञ्जनको चाहिँ काठमाडौँमा नै घर बनिसकेको थियो। उसको परिवारहरू काठमाडौँमै सेटल भएर बसिसक्नु भएको थियो। जो उहाँको पुर्खौली घर चाहिँ जितपुर थियो भने पनि उहाँहरू चाहिँ काठमाडौँमा बसिसक्नु भएको थियो। तर मन्जुको भने घर यता थिएन र उहाँहरू मन्जु चाहिँ सिधै जितपुर नै गइन्। रञ्जनले चाहिँ काठमाडौँमा सबै तारतम्य मिलाएर र केही समयपछि गाउँ जाने भनेर उसले प्लान बनाएको थियो। दुवैजनाको परिवारहरू पनि उहाँको विवाहमा एकदमै खुसी हुनुहुन्थ्यो। उहाँ दुवै परिवारले एकअर्कालाई राम्रोसँग चिनेका थिए। उनीहरूको सम्बन्धको बारेमा पनि परिवारहरूलाई राम्रोसँग थाहा थियो। बिहेको तयारी धुमधामले अगाडि बढिरहेको थियो। यता रञ्जन अब बिहे गर्नुभन्दा अगाडि आफूले हुन्छ नि एउटा ब्याचलर पार्टी एकचोटि मनाउनु पर्यो साथीहरूसँग, होइन, नेपालका साथीहरूसँग यहाँ नभेटेका, होइन, र उपलब्ध हुन् पहिला नभेटेका र अहिले नेपालमा जो जति छन् उनीहरूलाई भेट्छु, कुरा गर्छु उनीहरूसँग भनेर उसले चाहिँ आफ्नो सबैको स्कुलका साथीहरूसँग चाहिँ कुरा गर्ने चाहिँ कोसिस गरेछ। अनि सबैसँग कुरा गर्न कोसिस गर्दाखेरि केही साथीहरू राजी भए, केही साथीहरू राजी भएनन्। ब्याचलर पार्टी मनाउनको लागि उनीहरू एउटा रेस्टुरेन्टमा भेटेर, रेस्टुरेन्टमा भेटेर कुरा गर्दै गर्दाखेरि चाहिँ विदुर चाहिँ आएन भनेर चाहिँ साथीहरूसँग कुरा भयो क्या। अन्त के थाहा भयो भने विदुर त किन आउँदै, विदुर त गाउँमै छ, फेरि तिमीहरूको त्यत्रो झगडा पनि परेको भनेर रञ्जनसँग कुरा भयो। विदुर र रञ्जनको चाहिँ पहिला नै निकै ठुलो झगडा परेको रहेछ। अनि अब झगडै पऱ्यो भने अब मैले त सबै बिर्सेर बोलाउन खोजेको थिएँ, तर उसँग कन्ट्याक्ट भएन, ऊ गाउँमै रहेछ, ठिकै छ, अब केही समयमा म गाउँमै गइहाल्छु र गाउँमै भेटौँला भनेर उसले कुरा गर्यो। यता कुरा भइराख्दा मन्जु भने गाउँ पुगिसकेकी थिइन्। उनको भने घर सिँगार्नेदेखि लिएर अरू अरू तयारीहरू के सबै सुरु भइसकेको थियो गाउँमा। केही समयपछि हप्ता दिन जस्तो पछि रञ्जन पनि अब गाउँ जाने परिवारसँगै भनेर उनीहरूको पुर्खौली घर पनि त तयार गर्नु पर्यो। पुर्खौली घरमै दुवैजनाको बिहे। गाउँमा एउटा गाउँबाट अलिकति अर्को गाउँ माथिल्लो गाउँसम्म मात्रै उनीहरूको जन्ती जाने आउने, दुवै घरमा बिहेको माहौल हुँदाखेरि चाहिँ त्यो दुवै गाउँ चाहिँ एकदम हुन्छ नि खुसीमा थियो। यतिका वर्ष विदेश बसेर पनि गाउँमै आएर विवाह गर्न लागे भनेर गाउँका सबै मानिसहरू पनि खुसी नै थिए। रञ्जन गाउँ गइसकेपछि अब उनीहरू हुन त विवाह बन्धनमा बाँधिन आँटिसकेका थिए, तर पनि खुलेआम रूपमा गाउँमा भेट्ने, बोल्ने, सँगै हिँड्ने गर्दाखेरि चाहिँ अब विवाह हुन लागिरहेको छ, विवाहसम्म कस्तो रोकिन नसकेका होइन, सँगै अस्ट्रेलियामा बस्दा रहेछन् त यिनीहरूलाई फेरि के अहिले नै भेट्नु परेका भनेर गाउँलेहरूले कुरा काट्छन् भन्ने जस्तो चाहिँ मन्जुलाई लागेर मन्जुले चाहिँ भेट्न चाहिँ भेटौँ, दिउँसो होइन, हामी आज राति चाहिँ भेटौँ न भन्दाखेरि कहाँ भेट्ने भन्दाखेरि त्यही ठाउँमा, त्यही पिपलको चौतारीमा जहाँ उनीहरू चाहिँ पहिले को पढ्दै गर्दाखेरि, +2 पढ्दै गर्दाखेरि, कलेज पढ्दै गर्दाखेरि चाहिँ लुकेर भेट्ने गरेका थिए, गाउँलेहरूको आँखा छलेर भेट्ने गरेका थिए। त्यहीँ गाउँ, त्यहीँ भेटौँ, तिमी पनि आऊ म पनि आउँछु, त्यहाँ भेटौँ, केही समय त्यहाँ बिताउँला, केही कुरा गरौँला भनेर उनीहरूले प्लान बनाएछन्। बिहेको तयारी दुवैको घरमा आफ्नो तरिकाले भइ नै रहेको थियो। त्यो साँझ दुवैजना त्यही पिपल चौतारीमा जान भनेर अगाडि बढे। मन्जु पहिले नै पुगेर उनलाई त्यहाँ कुरिराखेकी थिइन्। त्यो केही समयपछि चाहिँ रञ्जन पनि त्यहाँ पुग्यो। भेट्ने बित्तिकै दुवैले एकअर्कालाई अँगालो हाले, लामो सास फेरेर गाउँतिर फर्किँदै उनीहरू त्यो आफ्नो गाउँतिर हेर्दै अब त्यो खुसीका आँसु मन्जुले झार्न थाले हुन्छ नि, त्यो 12-13 वर्ष अगाडि देखेको उनीहरूले सपना, एउटा जिन्दगी सँगै काट्ने, जिन्दगी सँगै जिउने, एकअर्कालाई चाहिँ आफ्नो श्रीमान श्रीमती भन्न पाउने मौका मिल्ला नमिल्ला होइन, त्यसरी त्यो सम्बन्धमा बाँधिएला नबाँधिएला, त्यति लामो समयसम्म त्यो सम्बन्ध टिक्ला नटिक्ला भन्ने दोधारहरू बिच, कति झगडाहरू कति बुझाइहरू बिच चाहिँ उनीहरू अब फाइनली बिहे गर्न आँटेका थिए। त्यो सम्झेर र पुरानो त्यो वर्षौँ पुरानो दिन सम्झेर चाहिँ उनको आँखा रसाएको थियो। रञ्जनले उसलाई खुसीले आँसु पुछ्दै सम्झायो, अँगालो हाल्यो। त्यहाँ एकदमै खुसीको माहौल भइरहेको थियो। खुसीको क्षणमा अचानक त्यो कडाक्क गरेर एउटा हाँगा भाँचिएको जस्तो आवाज आयो क्या। त्यो कडाक्कको आवाजले दुवैजना झसङ्ग भए। उनीहरू बिचमा जुन इमोसन्स त्यो उत्पन्न भइरहेको थियो उनीहरू त्यहाँबाट झस्किए। यसो दायाँ बायाँ हेरे, केही पनि देखेनन्, मान्छे कोही पनि देखेनन्। अँध्यारो भइसकेको थियो रातको समय। जो कुनै जङ्गली जनावर होला, केहीले होला, यसो केही टिक्यो कि होइन। अब गाउँघरतिर कुकुर बिरालै पनि सुकेको काठमा, सुकेको दाउरामा कतै हाँगाहरूमा कतै ट्याक्क टेकेर भाँच्यो कि होइन भने कतै रुखबाट पो सुकेको हाँगा झऱ्यो कि, त्यो त सामान्य नै हो भन्ने उनीहरूले दायाँ बायाँ हेरे, तर उनीहरूले केही पनि देखेनन्। त्यसपछि अब रात परिसक्यो, धेरै बेर पनि किन यहाँ बस्नु र भनेर अब दुवैजना छुट्टिने ल जाउँ न त भनेर त्यहाँबाट निस्किएर अगाडि बढे। दुवैजना आफआफ्नो घरमा गए। अब बिहे हुनको लागि हप्ता दिन जस्तो मात्र नै बाँकी थियो र अब चाहिँ जमाना अलिकति परिवर्तन भइसकेको थियो। बिहे पहिलेको भए 2 दिनको बिहे हुन्थ्यो होइन, जे तयारी भइसके पनि एक दिन गएर बेहुली लिन गइन्थ्यो, अर्को दिन बेहुलाको पार्टी हुन्थ्यो, जस्तो बिहा हुन्थ्यो नि। अब भने बिचमा विभिन्न हल्दी मेहेन्दी यताउता दुनियाँ प्रोसेसहरू हुन थालिसकेको थियो र उनीहरू पनि अस्ट्रेलिया बसेर आएका, पैसा कमाएका, थोरै थोरै त गाउँमा देखाउन त बिहे यसरी गऱ्यौँ भन्ने पनि मनमा थियो होला। त्यही भएर उनीहरूको पनि त्यो सबै हल्दी मेहेन्दीका प्रोसेसहरू लामै थिए। बिहे हुनुभन्दा लगभग 3 दिन जस्तो अगाडि चाहिँ अब त्यो हल्दीको मेहेन्दीको प्रोग्राम रहेछ। मेहेन्दीको प्रोग्राम हुँदाखेरि मन्जु बिहान यसो अब मन्जुलाई चाहिँ परिवारले उठ अब प्रोग्राम यस्तो यस्तो गर्ने त प्लान छ होइन, तिमी त तयार हुनु पर्यो भन्दाखेरि मन्जु चाहिँ आफूलाई अलिकति हुन्छ नि विक फिल गरिराखिरहेछिन् क्या, उनले आफूलाई अलिकति कमजोर फिल गरेछिन् अनि शरीरमा अलिकति ऊर्जा पनि छैन, अब हिँड्न सकिरहेको छैन होइन, अलिकति त्यो बिहेको जुन रौनक हिजोसम्म लागिरहेको थियो होइन, जुन खुसी, त्यो चाहिँ आज अलिकति कम भइसकेको थियो। अनि अब गर्ने त भन्यो, मलाई अलिकति फ्रेसै फिल भइरहेको छैन, म एकछिन सुत्छु एकछिन उठ्छु नि भन्ने जस्तो यता भइरहेको रहेछ। उतापट्टि रञ्जनलाई भने के भइरहेको रहेछ भन्दाखेरि रञ्जन चाहिँ रातभरि सुत्नै नसकेको रहेछ क्या। रञ्जन रातभरि सुत्नै नसक्ने र उनलाई चाहिँ झिलिक झिलिक होइन सपना देखा जस्तो, आफ्नो इमेजिनेसनमा आफ्नो सोचमा केही आएको जस्तो, त्यो छायाहरू चाहिँ झिलिक झलाक आएको जस्तो हुने, झसङ्ग हुने, बिउजिने, कुरै गरिरहेछ भन्दाखेरि टोलाएर झसङ्ग हुने, राति सुत्दाखेरि पनि झलक्क बिउजिने, त्यो झल्कोहरूले गर्दाखेरि त्यस्तो भइरहेको रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ रञ्जनको पनि निन्द्रा चाहिँ राम्रोसँग पुगेको रहेन रहेछ। बिहान उठ्यो होइन, अब परिवारमा सबैजना बिहेको तयारी, रौनक मिठो, गाउँ आफ्नो हुन्छ नि आफन्तीहरू सबैजना जम्मा भएका छन्, तर अब त्यो इनर्जी नै आफूमा नभइसकेपछि जति आफन्त जम्मा भए पनि के भयो र उसले यसो बिस्तारै मुसुक हाँस्दै सबैलाई ग्रिट गर्यो, सबैसँग कुराहरू गर्यो। साँझ मेहेन्दीको बेला हुन आँट्यो होइन, जस्तो जस्तो अब प्रोसेस छ भने चाहिँ पुरा त गर्नु पऱ्यो, मान्छेहरू त बोलाएको छ, मान्छेहरू त जम्मा गरेको छ, सबै तयारीहरू त गरेको छ। उतापट्टि मन्जु मेहेन्दीको लागि आफू तयार भइछिन्। मेहेन्दीको लागि तयार भइन्, बिस्तारै प्रोसेसहरू सुरु भयो, गीतहरू बज्न थाले, मान्छेहरू नाच्न थाले, अनि बिस्तारै उसलाई चाहिँ मेहेन्दीहरू लगाइयो होइन। अनि पालै पालो आफन्तहरूले आफ्नो दिदीबहिनी भाउजू मम्मी उनीहरूले चाहिँ बेसार पनि दलिदिन थाले यसो जिउहरूमा गालातिर। त्यो प्रोसेस हुँदै गर्दाखेरि सबै रमाइलै चलिरहेको थियो, रमाइलो चलिरहेको थियो। तर अचानक त्यो मन्जुलाई चाहिँ उसले जाँदा त्यो बेसार लगाइरहेको ठाउँमा चाहिँ अलिकति असहज भएको, अलिकति पोलेको जस्तो चाहिँ उसलाई महसुस भएछ क्या। अब सायद सुरुमा उनले याद गरेनन् त्यो मेहेन्दीको बेसारको चाहिँ उसलाई एलर्जी पो भयो कि क्या हो शरीरमा भने जस्तो उसलाई महसुस भयो। अब धेरै बेरसम्म चाहिँ त्यहाँ यसरी बसिरह्यो भने त्यो बेसारको त्यो लगाइसकेपछि उसलाई शरीर सबैतिर पोलेको जस्तो महसुस भइरहेछ, भित्रभित्रैबाट हुन्छ नि चिरचिरचिर भइरहेछ, पोले पोलेको महसुस भइरहेछ। अब कति बेर त्यहाँ बस्ने, कति बेर त्यो लाउने होइन, सबजना हेर्दाखेरि सबजना नाचिरहेछन्, गाइरहेछन्, रमाइलो भइरहेछ, तर ऊ आफै मन्जु आफै चाहिँ त्यो प्रोग्राममा इन्जोय गर्न सकिरहेकी छैन।
अनि त्यसो भएपछि अब के गर्ने के गर्ने भयो उनलाई, उनले सकेको जति सहिन्, तर अलिकति बढी नै भइसकेपछि लगभग एक आधा घन्टा एक घन्टापछि चाहिँ मैले सकिनँ, म अब यसो गर्नु पऱ्यो भनेर खुसु खुसु उसले चाहिँ आफ्नो मम्मीलाई चाहिँ पोल्न थाल्यो। सायद मलाई एलर्जी भयो होला भनेर भन्न थाल्यो। अब बेहुली बन्नुपर्ने छोरी 2 दिनपछि बेहुली बन्नुपर्ने छ, अब शरीर पोल्न थाल्यो या त शरीरमा केही हुन्छ नि, भोलि त्यहाँनिर एलर्जीले गर्दा सुन्नेला बिग्रेला, त्यसमा धेरै बेर नआउँछु, ल तिमी नुहाइहाल जाऊ त भनेर चाहिँ उसलाई चाहिँ पठाउनु भएछ। अनि अब उनी त्यहाँबाट उठेर गइहालिन् होइन, त्यो पोलिरहेको छ हतार हतार नुहाउँछु भनेर त्यो सबै त्यहाँबाट गइहालिन्। नुहाउनुको लागि उनी भित्र पसिन्, आफ्नो सबै कपडा खोलेर त्यो सरसफाइ गर्दै थिइन्, त्यो पहेँलोहरू सबै पुस्दै थिइन्, मस्तोसँगले पुस्दै थिइन्। उनीलाई त्यो पुस्दै गर्दाखेरि चाहिँ के भएछ अरे भन्दाखेरि जब जब त्यो पहेँलो शरीरबाट हट्न थाल्यो त्यहाँ चाहिँ पुरै रातो त्यो डाम बसेको चाहिँ उसले देख्न थालेछिन्। तर पानी हालेर पुस्दै गर्दा त्यो चाहिँ शीतल हुनु, चिसो पानीले शीतल हुनुभन्दा त उसलाई त झन्झन पोल्ने रन्किने जस्तो हुन थालेछ क्या। अनि त्यो चाहिँ फेरि उसको हातमा मात्रै नभएर उसको गालातिर, उसको शरीरतिर है सबतिर पोलिरहेछ। उसले हटाउन खोजिरहेको छैन। अब उसलाई के लाग्न थाल्यो भने जुन पानी त्यहाँबाट आइरहेको छ त्यो पानी त चिसो पानी आएर त त्यो गाउँघरको पानीले पखाल्ला भनेको त झन् पानी त तातो उम्लेको पानी जस्तो आएर शरीरमै पुरै बाफ, पानी शरीरमा पर्दाखेरि बाफ उडे जस्तो उडेर उसको त छालै खुलेला जस्तो भएर ऊ त अचानक चिच्याउन थालेछिन् क्या। ए चिच्याउँदै कराउँदै आथा र उथो गर्दै उनी त्यहाँनिर कराउन थालिन्, ढोकातिर खोल्न थालिन्। अब आमाहरूले उहाँहरूले सुन्नुभयो होइन, सबजना दौडेर आयो, ल के भयो के भयो भन्दाखेरि ऊ त पुरै आत्तिरहेकी छिन्, आत्तिरहेकी छिन्। के हो छोरी भन्दाखेरि जब बिस्तारै मन्जु हुन्छ नि त्यो आत्तिन छोडेर जब फेरि भने ल के हो के हो भनेर आमाहरूले भन्दाखेरि तातो पानी तातो पानी, यो कस्तो तातो पानी आइरहेछ, यहाँ पोल्ने पानी आइरहेछ, झन् यो तातेको ठाउँमा ठिक होला भनेको झन् पोलिरहेछ भन्दाखेरि होइन के कुरा गर्छ छोरी, कहाँ पोल्ने पानी आउँछ र, साधारण पानी आउनुपर्ने हो, तातो पानी आएर भनेर उहाँले यसो गरेर खोल्नुहुन्छ, पानी साधारण नै आइरहेछ, पानी त त्यस्तो पोल्ने खालको केही पनि छैन। उनले यसो छाम्नुभयो उहाँको मम्मीले, पानी ठिकै छ होइन छोरी, पानी त ठिकै छ त यी भनेर उहाँले यसो हातमा लिएर पनि देख्नुभयो। मन्जुले त्यो आमाले जब पानी छोएको देख्नुभयो आमालाई केही पनि भएको छैन, तर अघिसम्म त तातो पानी उम्लेकै पानी खना जस्तो उसको शरीरमा भएको थियो, कतै आफ्नै उसले पो हो कि भनेर ज्यानमा जब उनले हेऱ्यो नि, हेर्नु न रातो भएको भन्दाखेरि शरीरमा त्यो जुन रातो उसले अघि देखिरहेकी थिइन् नुहाउँदाखेरि त्यस्तो केही पनि छैन क्या, शरीर साधारण छ। उनले अब याद गरिन् कि अब त पोल्न पनि छोडिसकेछ, अब यो मलाई के भयो भर्खरको भर्खरै होइन, अहिलेसम्म पोली पनि रहेको थियो, रातो निलो पनि देखिरहेको थिएँ, अहिले त केही पनि छैन भने जस्तो उसलाई लाग्यो। उसले आफ्नो मम्मीलाई भन्यो, मैले त यस्तो यस्तो पानीले पोलेको भएर पो कराएँ, नत्र म मात्रै किन बौला छु र कराउनलाई चिच्याउनलाई, मलाई त साँच्चीकै पानीले पनि पोले जस्तो भएको थियो भन्दाखेरि अब हामीले यहाँनिर गाउँघरमा बिहे गर्ने भनेर आयौँ है, देउता पो रिसायो कि हाम्रा, हामीले केही गरेनौँ कि, उहाँहरूलाई पुज्न बिर्सेर पो यस्तो भयो कि होइन, एकचोटि जान्ने बोलाएर चाहिँ पुज्नु पर्ला, हेर्नु पर्ला, देखाउनु पर्ला, हाम्रो कुल बोलाएर हेराउनु पर्ला भन्ने चाहिँ उहाँको मम्मीले भन्नुभएछ। यता यो घटना भइराख्दाखेरि उता रञ्जनलाई भने अर्को, उता रञ्जनको पनि त्यही दिन स्वयं त्यही दिन हल्दी मेहेन्दीको उता पनि प्रोग्राम चलि नै रहेको थियो। रञ्जनले नि सबै त्यो उनै गरिरहेको थियो। तर रञ्जनलाई के भइरहेको थियो भन्दाखेरि जो जो मान्छेले उसलाई लाएर त्यो हल्दी लगाइदिइरहेको थियो उसलाई लागिरहेको थियो कि कसैले कोतारिरहेको छ क्या, कसैले कोतारेर उसको शरीरै त्यो छालै निकाल्न खोजे जस्तो उसलाई महसुस भएर उसले हेर्छ मान्छेले माया गरेर लगाइदिरहेछन् पहेँलो, तर उसको शरीर चाहिँ पुरै उसलाई कसैले कोतारेको जस्तो होइन, त्यो यसो जता लगाइदिरहेछ त्यो काँडाले नै घोचेर कोतारेको जस्तो पीडा चाहिँ उसलाई हुन थालेको रहेछ क्या उता पनि। अनि उसले पनि केही समयमा अँ सकिएन, साह्रै दुख्यो, मलाई त गाह्रो हो भनेर गएर नुहाउन थाल्यो। नुहाइपुग्यो आइपुग्यो, यसो हेर्दाखेरि उसको शरीरमा त त्यो हुन्छ नि त्यो कोतारेको यस्तो कोतारे कोतारेको जस्तै डामहरू नै बसेर परिवारलाई देखाउँदा नि ओहो डामै बसेछ, ल न के भयो यो, त्यहीँ सल्लाह भयो। अनि उताबाट गाउँको गाउँ पल्लो गाउँ वल्लो गाउँ कुरा त एकैछिनमा फैलिहाल्छ। केटीको घरमा नि यस्तो भएछ अरे, केटीलाई त पुरै हल्दी मेहेन्दी गर्दाखेरि पुरै होइन जिउ पुरै रातामै भएर डढेर यस्तो पानी भयो भनेर भन्दै थियो अरे केटीले। केटाको घरमा नि यस्तो भएछ, यिनीहरूको के चाहिँ बिग्रिएको हो, यिनीहरू त दुवैजनालाई त गाह्रो पो बनाइरहेको रहेछ है, कुलले हेरेनन् कि देउता रिसाए कि के पो भएछ, यिनीहरूले देउता खुसी पार्न सकेनन् कि क्या हो भन्ने कुरा भएछ। अनि त्यसपछि ल अब दुवैजनाको आफ्नो परिवारले अब देखाउनु पर्यो, देउता रिसाएको भने देउता खुसी बनाउनु पर्यो, जे भने गाउँठाउँमा आइसकेपछि गाउँठाउँको मूल्य र मान्यताहरूलाई त मान्नु पर्यो। त्यसपछि दुवैजनाले दुवैजनाको परिवारले चाहिँ आफआफ्नो जान्ने बोलाउनु भएछ क्या। उता मन्जुको परिवारमा साँझ परेपछि अब झाँक्री राख्ने पण्डितले गरेर हुने कुरा होइन, यो पण्डितले जो साधारण मन्त्र गरेर विवाह सेवासँग गर्थे। अब यो जुन तरिकाको दुःख मन्जुले पाइन्, तान्त्रिकै बोलाउने भनेर फाइनल भइसकेपछि मन्जुकोमा तान्त्रिक जो आयो उसको नाम थियो विदुर। त्यही विदुर थियो जुन साथीहरूले चाहिँ रञ्जनसँग झगडा परेको कुरा गर्दै थिए। जब आफ्नो त्यो समस्या समाधान गर्नको लागि विदुर आएको त्यहाँ मन्जुले देखिन्, मन्जुनको पनि मनमा चाहिँ एकचोटि चिसो पस्यो क्या। मन्जुले पनि आफ्नो त्यो एउटा विगत सम्झिन्, तर विगत जे जस्तो भए पनि अब विदुरको एउटा आफ्नो परिवार थियो, गाउँमा सबैले मानेको एउटा तान्त्रिक बनेर बसिरहेको थियो, गाउँमा पर्ने सबैको समस्या उसले हल गर्थ्यो। त्यही भएर मन्जुको परिवारहरूले पनि विगतमा भएको कुराहरूलाई बिर्सिँदै चिन्ता नलिई छोरी, अहिले विदुर यो विदुर पहिलाको विदुर छैन, पहिला त निकै फटा थियो, अब अहिले सुध्रिसक्यो, गाउँलेहरूको सबैको समस्या समाधान गर्ने यही हो, अब यसले तेरो पनि समस्या समाधान गर्छ भनेर उसको परिवारहरूले भन्नुभयो। मन्जुले आफ्नो डर भरिएको अनुहारमा थोरै मुस्कान ल्याउँदै त्यस कुरामा चित्त बुझाइन्। त्यसपछि मन्जुलाई त्यहाँ राखियो, विदुर आफ्नो त्यो कामकाज गर्न थाल्यो। उसले आफ्नो साथमा केही सामानहरू बोकेर ल्याएको थियो। त्यसपछि त्यो घरबाट चामल खरानी होइन अरू सबै चाहिने सामानहरू अगाडि राख्यो, मन्जुलाई अगाडि राख्यो र चाहिँ आफ्नो मन्त्र गम्न थाल्यो, गुनगुन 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 गर्दै मन्त्र गम्न थाल्यो। केही समयपछि विदुर काम्न थाल्यो र उसले काम्दै भन्न थाल्यो कि तिमीहरूले देउता खुसी गर्न सकेनौ, यतिका वर्षपछि आएकी छ यो केटी, यसले देउता खुसी गर्न सकिन, अब देउता खुसी नबनाएसम्म यसको बिहे हुन्न भनेर चाहिँ ऊ चाहिँ काम्न थाल्यो क्या। अनि उसको परिवारहरूले सोध्न थाले, देउता खुसी गराउनुपर्छ, के गर्नुपर्छ त हजुर, हामीले कसरी खुसी बनाउन सक्छौँ? उनीहरूले त त्यो कुरा सुनेर अब चिन्तित भइसकेपछि जसरी सकिन्छ देउतालाई खुसी बनाउनु पर्यो भन्ने उनीहरूलाई लागेको थियो। केही बेरसम्म फेरि घम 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 गर्दै ऊ चाहिँ आफै एक्लै बरबराउँदै के काम्दै विदुर केही बोलिरहेको थियो र केही बेरपछि हच्याङ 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 गर्दै चाहिँ ऊ चाहिँ जब होसमा आयो, उसमा चढेको जुन देउता उहाँले छोडिसकेपछि विदुरले के भन्यो भन्दाखेरि साँच्चै नै देउता नै रिसाउनु भएको रहेछ। यो घरमा बिहे हुँदै गर्दा केही दिन अगाडिदेखि पार्टीसाटी हुँदै गर्दा यहाँ अब खसी काट्यो होला, के गरेर होला, देउतालाई नचढा जस्तो पनि छ, देउतालाई नसम्झा जस्तो पनि छ, गाउँघरमा यत्रो ठुलो पूजा हुँदैछ, छिमेकी देउताहरूले नसम्झा भएर चाहिँ छिमेकी देउताहरूबाट चाहिँ यस्तो भएको जस्तो छ। अब यसको लागि चाहिँ एउटा पूजा गराउनु पर्छ र एउटा चाहिँ भाले, कालो भाले चाहिँ दिनु पर्यो, देउताको नाममा चढाउनु पर्यो, त्यसपछि सबै ठिक हुन्छ उसले भनेछ क्या। हुन्छ ल कालो भाले चढाउँला, के गर्ने भन्दाखेरि कालो भाले मात्रै नभएर एउटा टपरीमा पिठोको डल्लो बनाउनु, त्यसमा चाहिँ मन्जुको अलिकति कपाल काटेर, थोरै कपाल अलिकति काटेर त्यसमा चढाउनु र त्यो लगेर कालो भालेसँगै छिमेकका देउतालाई चढाइसकेपछि, वनमा लगेर छिमेकको देउता सम्झेर चढाइसकेपछि यो चाहिँ ठिक हुन्छ भनेर चाहिँ विदुरले भनेछ। अनि अब यतिको जान्ने मान्छेले भनेको, गाउँमा अरू सबैको समस्या समाधान गरेको केटीको परिवारहरूलाई त थाहा नै छ, किनकि उनीहरू त वहीँ गाउँमै बसेर होइन आफ्नो परिवारहरू चलाइरहेका थिए। ल ठिक छ नि त, त्यसै गरौँ भनेर चाहिँ उहाँहरू चाहिँ तयार हुनुभयो। उतापट्टि रञ्जनको घरमा भने कुरा अर्कै थियो। त्यहाँ चाहिँ उनीहरूले झाँक्री बोलाउनु भन्दा पनि उहाँहरूको आफ्नै कुलको गम्ने चाहिँ डाङ्ग्रे हुनुहुँदो रहेछ। के समस्या हो, कुल बोलाएर गर्नुपर्छ, सोध्नुपर्छ, कुल खुसी भएनन् कि कुललाई कसरी खुसी बनाउने हो, कुल बोलाएपछि ठिक हुन्छ भनेर उहाँहरू चाहिँ त्यो साँझ कुल बोलाउनतिर लाग्नुभएछ। कुलका डाङ्ग्रेहरू काम्नुभयो, कुल उत्पत्ति हुनुभयो। अनि त्यहाँनिर कुराहरू हुँदाखेरि त्यो के भने भन्दाखेरि अब यो केटो चाहिँ विदेश बसेर आफ्नो कुल बिर्सेर नाना थरी कुरा खान थालेछ, कुललाई याद गर्न छोडेछ, त्यस कारणले गर्दाखेरि कुल योसँग रिसाएका छन्, यसले कुललाई खुसी बनाउनु पर्छ भनेर चाहिँ उता कुलहरू गम्न थालेछन्। रञ्जनले पनि आफै महसुस गरेछ कि अब अस्ट्रेलिया बसाइ गर्ने क्रममा चाहिँ उसले चाहिँ आफ्नो संस्कृति अनुसार खान हुन्न भनेका पोर्कहरू, बफ अनि अरू अरू अन्य प्रकारका मासुहरू जुन चाहिँ हाम्रो धर्मले वञ्चित पनि गरेको थियो, त्यो सबै खान थालेका रहेछन्। अनि त्यहाँ गाउँमा चाहिँ अब त्यस्तो भइसकेपछि रञ्जनलाई आफूलाई चाहिँ महसुस भएछ कि विदेशको ठाउँमै गइसकेपछि मैले कुल चाहिँ बिर्सिन नहुने रहेछ कि, गाउँ फर्केर आइयो, अब यहाँ आपद पर्दा त मलाई हेर्ने त कुलै रहेछ, गल्ती गरेछु, अब कुलसँग क्षमा गर्नु माग्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि कुलको नाममा एउटा क्षमा पूजा गर्नुपर्छ, त्यसपछि ठिक हुन्छ भनेर भनेछन् क्या। अनि त्यो रात त्यसो दुवैतिरको घरको आफ्नो प्रोग्राम भइसकेपछि मन्जु र रञ्जन पनि भेटघाट भयो, कुराकानी भयो, यस्तो यस्तो भयो भनेर उनीहरूले एकअर्काको कुराहरू सुनाए होइन। अनि उनीहरू चाहिँ आफै एकअर्काको महसुस कुरा गर्दै थिए कि हामीले कतै गाउँ आएर बिहे गर्छु भनेर गल्ती त गरेनौँ, अनि यस्तो नराम्रो घटना पो घट्यो, उतै गरेको भए होइन, यहाँ पेपर म्यारेज मात्रै गरेर सबै हाम्रो अस्ट्रेलिया नै बसेको भए या त काठमाडौँतिरै बसेको भए यस्तो चाहिँ हुँदैन थियो, यो दुःख पाइँदैन थियो कि भन्ने उनीहरूलाई लाग्यो। तर जिन्दगीको एउटा यत्रो इम्पोर्टेन्ट यो इभेन्ट हुनेवाला थियो, उनीहरूको जिन्दगीको महत्त्वपूर्ण क्षण चाहिँ गाउँमा गएर बिताउने भनेर उनीहरूले गाउँमा गएर कुरा गर्ने, गाउँलेहरूमाझ त्यो समाजको माझ जसले चाहिँ कुनै समयमा उनीहरूलाई नाना थरी भनेका थियो, त्यो समाजको बिचमा बसेर नि यो विवाह बन्धनमा बाँधिने भनेर जुन उनीहरूको सोच थियो, त्यसले कारणले गर्दाखेरि ठिक भइहाल्छ नि, अब तिम्रो पनि त तान्त्रिकले ठिक पूजा याचना गरेर ठिक हुन्छ भनेर चाहिँ मलाई पनि क्षमा पूजा गर्नुपर्छ, ठिक हुन्छ भनेको छ भनेर चाहिँ यतातिर कुरा भएछ। उनीहरू छुट्टे। त्यसपछि त्यो रात भोलिपल्ट रञ्जनको घरमा क्षमा पूजाको लागि सबै कुलका मान्छेहरू जम्मा भए। कुलका मान्छेहरू जम्मा भए, कुलदेवताको मन्दिरमा गए र त्यहाँ विधिवत रूपमा अनेक पूजाहरू हुन थाल्यो। उनीहरूको कुलको मान्छेहरू मात्रै त्यहाँ जम्मा भएका थिए र विधिवत रूपमा कुलसँग क्षमा मागेर चाहिँ रञ्जनले आफैले चाहिँ त्यहाँ पूजाहरू विधिवत रूपमा अगाडि बढाउन थाल्यो। तर मन्जुको घरको कथा भने अलि फरक थियो। यता मन्जु बिहान उठ्न सकेकी नै थिएनन्, उनी खाटमा पल्टिरहेकी थिइन् र खाटमा पल्टिरहेको अवस्थामा नै उसको चाहिँ होसै हराइसकेको थियो क्या। उसको होसै हराइसकेको थियो, ऊ राम्ररी हेर्न, बोल्न, हिन्डुल गर्न त सक्ने कुरै भएन। र आफू खाटमा पल्टिँदै गर्दा नि ऊ अगाडि को आइरहेछ, के बोलिरहेछ भन्ने मन्जुलाई केही पनि थाहा हुनै छोडिसकेको थियो क्या। परिवारहरू त्यो देखेर एकदमै चिन्तित थिए। अब त विदुरले पूजा पनि गरिसकेको थियो, किन ठिक भएन, झन् धेरै गाल्यो, किन यस्तो भयो भनेर त्यहाँ कुरा हुन थालेको थियो। त्यसै बिचमा अचानक चाहिँ मन्जुलाई चाहिँ के भयो, उहाँ चाहिँ त्यो हुन्छ नि हुडा लिएर अलिकति उठेर गएर भोमिट गर्न थालेन् कि, खाटबाट उठेर अलिकति अगाडि सरेर भोमिट गरे गर्न थालेन्। सबैजना आत्तिए, ठुलै रोग केही नै भयो कि भन्ने भयो, हस्पिटल लानुपर्छ कि त, हामीले काम पो भएन कि त, सायद हस्पिटल लानुपर्ने रोग पो थियो कि। जुन हिसाबको घटना घट्यो, पानी नै पोल्न थाल्यो, रातै हुन थाल्यो होइन, तर्साउन थालेको अवस्था देख्दाखेरि चाहिँ धामी लगाइहाल्यो, कतै हस्पिटल पो लाने हो कि क्या हो त भनेर उनीहरू चाहिँ त्यति नै खेर मन्जुलाई हस्पिटल लान भनेर अगाडि बढे। जुन कुरा यता रञ्जनको लागि परिवारहरूको लागि चाहिँ थाहा छैन, किनकि उनीहरू आफ्नो पूजामा व्यस्त छन्। गाउँमा हस्पिटल नजिकै थिएन, लगभग 8 घन्टाको यात्रा गरेपछि मात्रै एउटा प्रपर ठुलो हस्पिटलमा बजारमा उनीहरू पुग्न सक्थे। यता केही खबर नगरिकन उनीहरू सरासर हस्पिटल गए। जब आफ्नो कुलको पूजा सकिएर, क्षमा पूजा सकिसकेर रञ्जनले मन्जुलाई फोन गर्यो, रञ्जनको फोन चाहिँ मन्जुले नउठाएर उसको बुवाले उठाउनु भयो र भन्नुभयो कि हामीले चाहिँ मन्जुलाई हस्पिटल लाँदैछौँ। हिजोको घटनापछि मन्जुको स्वास्थ्य अवस्था झनै बिग्रिँदै गयो। बिहान बान्ता पनि गरिन्, उनलाई त्यहाँ थेग्न नसक्ने अवस्था आयो, केही ठुलै पऱ्यो कि भनेर हामीले तपाईँहरूलाई खबर नगरिकन हस्पिटल लग्यौँ। फेरि तपाईँहरूको घरमा पनि पूजा थियो, अब के हुन्छ हामी हस्पिटल गएपछि तपाईँहरूलाई भन्छौँ, ल ठिकै छ भनेर अब त्यो उनीहरूले फोन राखेछ कि रञ्जनको मनमा चाहिँ अब दिमागमा धेरै कुराहरू खेल्न थाल्यो भनौँ न। जुन कुरा मन्जुले गरेको थिए सायद गाउँ नआएको भए पो हुने रहेछ कि, गाउँ नआएको भए सबै घटना घट्दैन थियो कि, किनकि जबसम्म उनीहरू अस्ट्रेलियामा थिए, जबसम्म उनीहरू काठमाडौँ थिए, सबै कुरा ठिकै थियो। गाउँ आएपछि बिहे हुन्छ भनिसकेपछि सबै घटनाक्रमहरू सुरु भयो। अब रञ्जनसँग कुर्नुभन्दा अरू विकल्प केही पनि थिएन, मन्जुलाई हस्पिटल लगिसकिएको थियो।
अब हस्पिटलमा के हुन्छ, कतिखेर नतिजा आउँछ भन्ने उनीहरू कुरेर बसिरहेका थिए। हस्पिटलमा गए, सबै चेकअप यताउता सबै सक्यो। भोलिपल्ट डक्टरले रिपोर्टहरू देखायो। रिपोर्ट देखाएपछि त्यहाँ मन्जुको परिवारहरू अलिकति स्तब्ध पनि भए, बुवाहरू के भन्ने के नभन्नेमा पुगे। ल ठिकै छ भनेर उनीहरूले छोरीलाई चाहिँ मन्जुलाई लिएर फर्किए घर। के भयो भन्ने त्यो सबै कुरा सबैलाई सुनाइएन, तर अब त्यहाँनिर गाईगुई गाईगुई हल्ला चाहिँ चल्न थाल्यो। किनकि जुन तरिकाले मन्जुले भोमिट गरेकी थिइन्, जसरी उनी कमजोर भइरहेकी थिइन्, गाउँमा अब हल्ला के चल्न थाल्यो भने यिनीहरूबिच पहिले नै शारीरिक सम्बन्ध भइसकेको रहेछ, धेरैचोटि भयो कि कतिचोटि भयो, पहिले शारीरिक सम्बन्ध भइसकेको रहेछ, यसले त पहिल्यै पेट बोकिसकेकी रहेछ, पहिल्यै पेट बोकेको भएर पो यिनीहरू बिहे गर्न भनेर आएका रहेछन् त, देउता रिसाउने कारण त यो पो रहेछ कि क्या हो, नाकै काटिसकेका रहेछन् भन्ने हल्ला हुन थाल्यो। गाउँमा सबैको बिचमा यो कुरा त भएन, तर जब रञ्जनले मन्जुको परिवारसँग कुरा गर्न थाल्यो, के पत्ता लाग्यो भन्दाखेरि नभन्दै मन्जुको पेटमा चाहिँ रञ्जनको बच्चा थियो। भोलिपल्टै पर्सिपल्टै विवाह छ। अब जे जस्तो भए पनि उनीहरू एकअर्कालाई स्वीकारिसके, सबैजना बिहे गर्न तयार भइसके। मन्जु अलिकति तगडा भइन्, अलिकति स्वस्थ भइन् भने चाहिँ उनलाई अब बिहे गरिसकेपछि यी सबै कुराको मतलब हुनेवाला थिएन। तर मन्जुको शरीर गरिरहेको देखेर डाक्टरहरूले पनि प्रेग्नेन्ट भएको कारणले अलिकति कमजोरी भएको हो, अरू केही पनि छैन समस्या भनेर उहाँहरूलाई फिर्ता पठाइहाल्नुभयो। सहर पुग्दाखेरि उनी केही हदसम्म ठिक पनि भएको थिइन्, हस्पिटल पुग्दाखेरि केही हदसम्म ठिक पनि भएको थिइन्। तर गाउँ आएपछि भने ऊ फेरि लट्ठ हुन थालिन्, अलिकति केही गर्न नसक्ने जस्तो। अनि अब यत्रो पूजा गरिदिइसक्दाखेरि पनि, छिमेकीको देउतासँग क्षमा माग्दाखेरि पनि, उसलाई खुसी पार्दाखेरि पनि किन ठिक भएन त भन्ने कुरा भयो। अब रञ्जनको दिमागमा के कुरा खेल्न थाल्यो भन्दाखेरि मन्जुको क्षमा पूजा, मन्जुको छिमेकी देउतालाई खुसी पार्नको लागि त विदुर आएको थियो, विदुरले मन्त्र पढाएको थियो। विदुरसँग भएको झगडा उनीहरूको दिमागमा अब घुम्न थाल्यो क्या। जब उसले गेट टुगेदर ग्यादरिङको लागि, जब उसले ब्याचलर पार्टीको लागि विदुरसँग सम्पर्क गर्नु खोज्नु भएको थियो, त्यतिखेर पनि विदुरसँग सम्पर्क भएको थिएन। कतै विदुरले उल्टो पो गरिदियो कि, झन् गाह्रो पो बनाइदियो कि, ठिक बनाउनुको सट्टा झन् धेरै चोट दिने पो बनायो कि भनेर अब रञ्जनको दिमागमा चाहिँ कुरा खेल्न थाल्यो क्या। तर उसले अब खुल्ला रूपमा बाहिर गएर रञ्जन यसरी गाउँमा गएर विदुरको विरुद्धमा केही पनि गर्न सक्दैन थियो, हो कि होइन कुनै प्रश्न त थाहा थिएन। विदुर त त्यो गाउँमा बसिरहेको, त्यही गाउँमा बसेर गाउँको सेवा गर्दै आएको मान्छे, केही गलत भनिदिउँला गाउँले उल्टो कुरा उठाउलान्, यसै पनि गाईगुई सुरु भइसक्यो कि नाजायज सम्बन्ध यिनीहरूको पहिल्यै सम्बन्ध भएर रहेछ, यो त नाक काटेको रहेछ, त्यही भएर देउता रिसाएर छ, त्यही भएर कुल रिसाएर रहेछ भन्ने कुरा भइरहेछ। अब के गर्ने भन्ने कुरामा उसले चाहिँ सोच्नै सकिरहेको थिएन। पर्सिपल्ट बेच 2 दिनमा, भोलिसम्ममा पनि मन्जु तङ्ग्रिनन् भने पर्सिको बिहे नै अन्यलमा पर्ला जस्तो भइसक्यो। सबैजना अब त्यो बिहेको एउटा खुसीको माहौल जुन जब उनीहरू गाउँ आउँदा खुसी थियो, अब सबैजना बिस्तारै त्यो खुसी सबैबाट हराउँदै गइसकेको थियो। मन्जुको परिवारमा एक प्रकारको दुःख थियो, एक प्रकारको टेन्सन थियो भनौँ न, दुःख भन्दा पनि चिन्ता थियो। रञ्जनको परिवारमा अर्को प्रकारको चिन्ता थियो। तर जति नै चिन्ता भए पनि दिन त ढलिहाल्छ, रात परि नै हाल्छ, 2 दिनको बिहे एक दिनमा परिणत भइ नै हाल्छ। त्यो दिन पनि रात पर्यो। रात परेपछि सबै आफआफ्नो घरमा, आफआफ्नो रुममा, आफआफ्नो कोठामा बसिहाले। तर रञ्जनको भने दिमागमा त्यही कुरा मात्रै खेलिरहेको थियो, त्यही कुराले मात्रै उसलाई छटपटी गराइरहेको थियो। ऊ सुत्ने कोसिस पनि गर्यो, तर उसलाई हतपत निन्द्रा लागेको थिएन, कतिखेर निदायो उसलाई थाहा पनि भएन। तर राति अचानक उसले चाहिँ डङ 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 एउटा ढ्याङ्ग्रो ठोकेको आवाजले चाहिँ रञ्जनको चाहिँ निन्द्रा खुल्यो क्या। एक नाचले कतै ढ्याङ्ग्रो बजिरहेको छ यो आधा रातमा, पक्कै पनि त्यो विदुरेकै काम होला, के चाहिँ गर्न आँटेछ। रञ्जन उठ्यो, यसो बाहिर झ्यालबाट बाहिर हेऱ्यो, उसले त्यो आवाज एकनासले आइरहेको देखेछ। गाउँभरि सबै घरहरू अँध्यारा छन्। उसले के याद गर्यो भने त्यही विदुरको घरमा मात्रै बत्ती बलिरहेको छ र त्यही घरबाट मात्रै आवाज आइरहेको छ। उसलाई अब छटपटी हुन थाल्यो, ऊ त्यहाँ बस्नै नसक्ने भयो। उसले केही पनि नसोचिकन अब लम्किन्छु जान्छु विदुरे कहाँ भनेर सरासर ऊ त्यहाँबाट निस्क्यो। सरासर निस्केर सिधै विदुर कहाँ गयो। उसले ढोका ढकढकाउन थाल्यो, ए विदुरे उठ, खोल ढोका, तैँले के गर्न आँटेछस्, खोल। विदुरले केही पनि नसुने जस्तो गरेपछि उसले जोड गरेर ढोकै भत्काउँछु जस्तै गरेर भित्र गयो। भित्र गएर हेर्दाखेरि त उसले त्यहाँ के देख्यो भन्दाखेरि विभिन्न थरी थरीका त्यहाँ सामानहरू, हड्डीदेखि लिएर दुनियाँदारी होइन, एउटा मूर्तिको अगाडि राखेर कतै ढ्याङ्ग्रो शङ्ख, कालो कालो सेतो अबिर, रातो पहेँलो अनेक मिसाइरहेको, एकदमै डरलाग्दो एउटा भयानक पूजा विधि त्यहाँ देख्यो। धुप उडिरहेको थियो र छेउमा बसेर आफ्नो बत्तीसै दाँत देखाउँदै ढ्याङ्ग्रो ठोक्दै विदुरले यत्रो यत्रो ठुलो आँखा पारेर रञ्जनलाई नै हेरिरहेको थियो क्या। र उसको मुखमा अलिकति पनि गिल्टी थिएन, ऊ हाँसिरहेको थियो र ढ्याङ्ग्रो ठोक्दै थियो, डङ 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 डङ। रञ्जनले आत्तिएर गएर उसलाई ढोङ्ग त्यो ढ्याङ्ग्रो ठोकिरहेको रोक्नलाई भनेर आत्तिएर जब यसरी हातबाट झसाङ्ग बढायो, ऊ झनक्क बिउजियो क्या। ऊ निन्द्रामा थियो, उसले यो सबै सपना देखिरहेको थियो। रातभरि त्यही विदुरकै विरुद्धमा सोचेको कारणले गर्दाखेरि चाहिँ यो सपना मैले देखेँ कि क्या हो भन्ने उसलाई महसुस भयो। उसले लामो सास फेऱ्यो, एकचोटि उठ्यो, एक घोटको पानी पियो। निदाउन सक्ने अवस्था थिएन, खाटमा ऊ पल्टिने बित्तिकै छटपटाइहाल्थ्यो। उसले बिस्तारै आफ्नो झ्याल खोलेर बाहिर गाउँको दृश्य यसो शीतल हावा खाँदै गाउँतिर हेर्ने निर्णय गरेको थियो। जब उसले झ्याल खोल्यो, चिसो हावाले उसलाई स्वीकार पनि गर्यो। तर उसले के देख्यो भने विदुरको घरमा चाहिँ साँच्चीकै बत्ती बलिरहेको छ के। तर जब उसले त्यो बाहिर बलिरहेको विदुरको घरमा बलिरहेको बत्तीलाई याद गर्दै थियो, त्यति नै खेर उसले अलि पर गाउँमा कोही गाईगुई गाईगुई कुरा गरेको मान्छेहरू कराएको जस्तो आवाज सुन्न थाल्यो रे। उसले बिस्तारै ध्यान गर्दै गर्दाखेरि मन्जुको गाउँतिर केही मान्छेहरू कराइरहेका थिए, केही भनिरहेका थिए। उसले अलिक टाढा भएर केही बुझ्न सकेको थिएन, तर त्यहाँ मान्छेहरूको भागदौड भएको छ भन्ने कुरा चाहिँ उसले सुनिरहेको थियो के। त्यत्तिकैमा रञ्जनको फोन बज्यो। फोन मन्जुकै घरबाट आएको थियो। जब रञ्जनले आत्तिँदै फोन उठायो, उताबाट आत्तिँदै मन्जुका परिवारहरूले भन्न थाले, लौ न बाबु मन्जुलाई के भयो, फेरि हस्पिटल लान पर्ने भयो, यो छटपटाएर मर्ने आँटिछ कि के गर्ने होला, गाडी बोलाएका छौँ, हामी कुरिरहेका छौँ, ऊ तिम्रै नाम लिइराखेको छ, मिल्छ भने आऊ न बाबु लौ न भनेर मन्जुको परिवार छटपटाइराख्नु भएको थियो। त्यो देखेपछि ऊ एक सेकेन्ड पनि रोकिएन। रञ्जन हतार हतार त्यहाँबाट कुदेर गयो मन्जुको घरतर्फ। बाटोमा कुद्दै गर्दा उसको मनमा अनेक कुराहरू खेलिरहेका थिए, तर जवाफ केही पनि थिएन। दौडिँदै दौडिँदै ऊ मन्जुको घरमा पुग्यो। गाउँलेहरू अरू पनि जम्मा भइरहेका थिए। भित्रबाट एकदमै त्यो मन्जु छटपटाइरहेको, गाह्रो भएर भित्रभित्रै आफूलाई गाह्रो भएर पोलेर छटपटाइरहेको आवाज उसले सुनिरहेको थियो। सिधै उसले मन्जु नजिक गयो, उसको हात समात्यो, उसले आफू उसको शिर मुसार्न थाल्यो र भन्न थाल्यो, के भयो, नआत्तिउ म छु। के भयो तिमीलाई मन्जु, नआत्तिउ म छु, तिमीलाई केही पनि हुँदैन, नआत्तिउ म छु। तर उसले त्यो भन्दै गर्दाखेरि उसको मन त केही रूपमा शान्त भयो होला मन्जुको, तर तन छटपटाइ नै रहेको थियो क्या। ऊ त्यसै गरी छटपटाइ नै रहेकी थिइन्, एकदमै गाह्रो भइरहेको थियो, चिच्याइरहेकी थिइन्। यस्तो लाग्थ्यो कि उसको शरीरभित्रबाट चाहिँ केही कुरा बाहिर निस्किन आँटिरहेको छ। उसको शरीर चिरेर उसको शरीरभित्रबाट केही कुरा बाहिर निस्किन आँटिरहेको छ।
ऊ एकदमै छटपटाइरहेकी थिइन्, तर के भइरहेको थियो यो उसले बुझ्न सकिरहेको थिएन कि। तर त्यो हात समाउँदै नै गर्दाखेरि, मन्जुको हात समाउँदै गर्दा, उसलाई सलबलाउँदै गर्दाखेरि अचानक रञ्जन त्यहाँ काम्न थालेछ क्या। रञ्जन त त्यही थरथर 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 कामेर के भयो, उसलाई केही पनि होसै छैन। जब केही बेरमा ऊ होसमा आयो, गाउँलेहरू छक्क परेर उसैलाई हेरिरहेका छन्। मन्जु शान्त भएर छेउमा निदाइरहेकी छिन्। रञ्जनले महसुस गर्यो कि ऊ जब काम्यो त्यहाँ धेरै कुराहरू भयो, उसलाई केही कुराहरू झझल्कामा यादहरू थिए। भएको के रहेछ भन्दाखेरि जब उसले मन्जुको हात समात्यो, जब उसलाई सलबलाउन थाल्यो, ऊ जब काम्न थाल्यो, रञ्जनमा चाहिँ देउता चढेछ क्या। उसको कुल रञ्जनमा चढेको रहेछ क्या। रञ्जनमा उसको कुल चढेर रञ्जनले अनेक बरबराउँदै उसको शिरमा हात राख्दै, तँ छोडेर गइहाल, तैँले धेरै दुःख दिस्, मेरो कुललाई मास्न खोजिस्, तँ यहाँबाट गइहाल, नत्र दुःख पाउँछस्, कसले उठाएर लगाइदियो भन, अनेक तरिकाले उसले त्यहाँ बरबराउँदै थियो। तर त्यो आवाज रञ्जनको आवाज थिएन, तर त्यो शरीर रञ्जनको थियो, तर त्यहाँ बोलिरहेको आत्मा रञ्जनको थिएन, उसमा चाहिँ कुल चढिसकेको थियो। त्यहाँ के थाहा भयो भने मन्जुको शरीरमा कसैले मसान उठाएर लगाइदिएको रहेछ, जसले गर्दाखेरि मन्जुलाई त्यो असह्य पीडा भइरहेको थियो। त्यति मात्रै होइन, त्यो मसानले मन्जुको शरीर नै सिद्ध्याउन आँटिसकेको थियो, उसलाई मार्न आँटिसकेको थियो। तर केही कारणवश मन्जु जिउँदै थिइन्, उसले आफ्नो सास भने त्यागेकी थिएनन्। र त्यो कारण थियो मन्जुको पेटमा हुर्किरहेको रञ्जनको बच्चा, रञ्जनको कुलको अर्को एउटा सन्तान, रञ्जनको त्यही कुलले मन्जुलाई र मन्जुको पेटमा भएको उनीहरूको सन्तानलाई, उनीहरूको कुललाई बचाइरहेको रहेछ क्या। गाउँलेहरू सबै त्यो देखेर त्यहाँ छक्क परे। जब त्यहाँ ठिक भयो, मन्जु जब शान्त भएर पल्टिरहेकी थिइन्, रञ्जनले केही पनि नसोची सरासर उसको घरको नजिक छेउमा राखिरहेको खुकुरी उचाल्यो र सिधै गयो विदुरको घरमा। गाउँलेहरूलाई रोक्न खोजिरहेका थिए, समाउन खोजिरहेका थिए, तर उसले केही नसोधी बतासिएर ऊ सिधै गयो विदुरको घरमा। विदुरको घरको ढोका फोल्टा जसरी दुई चार लात हान्यो। घरमा त्यत्रो अब विध्वंस नै गाउँमा भइसकेपछि त्यहाँ वरिपरिका गाउँलेहरू पनि आए, सबैजना आए। विदुरको पनि आफ्नो परिवार थियो, श्रीमती छोराछोरी सबैजना बिउज्यो। लौनु के भइरहेछ, के गरिरहेछ भन्दाखेरि रञ्जनले विदुरलाई खुकुरी तेर्स्याउँदै भन्यो कि तैँले के गर्न आँटिरहेछस् र के गर्न खोजिरहेछस् मैले राम्ररी बुझिरहेको छु। तैँले पहिला पनि हारै बेहोरेको थिइस्, त पहिला पनि लज्जित भएरै निस्किनु परेको थियो र अब पनि तेरो हालत त्यही नै हो। त तान्त्रिक भइस्, मद्दत पनि गरिस् होला कतिलाई, तर तँभित्रको त्यो हामी विरुद्धको रिस डाहा, हामी विरुद्धको बदलाको भावना मरेको रहेन रहेछ। तैँले यस्तो मौकामा जब हामी विवाह बन्धनमा बाँधिन आँटेका छौँ एउटा खुसीको माहौलमा, यस्तो मौकामा आएर चाहिँ तैँले मन्जुलाई चाहिँ दुःख दिन आँटिस्, दुःख दिन खोजिस्। मलाई सब थाहा छ तैँले के गरिरहेको छस्। अब पनि मैले तँलाई छप्काइनँ भने चाहिँ तैँले फेरि यस्तै घटना दोहोऱ्याउँछस्, तैँले फेरि दुःख दिन्छस्, म तँलाई छोड्दिनँ भन्दै रञ्जन चाहिँ खुकुरी लिएर अगाडि बढिरहेको छ। गाउँलेहरूले उसलाई रोकिरहेका छन्। उताबाट विदुर पनि हार मान्नेवाला छैन। के गरेँ मैले तँलाई, के गरेँ? तिमीहरू आफ्नो कुललाई खुसी राख्न नसक्ने, तिमीहरू आफ्नो देउतालाई खुसी राख्न नसक्ने, मलाई भन्छस् भन्दै त्यहाँनिर दुवैजना बीच बाजाबाज हुन थाल्यो। त्यसै बीचमा रञ्जनले सारा गाउँलेलाई हत्याएर उठाएर फालेर विदुरलाई साइड लगाएर सिधै गयो विदुरको त्यो कोठामा। गाउँलेहरू पनि उसको पछि पछि आए। बुइकलमा पुगेर त्यहाँ के देख्यो भन्दाखेरि साँच्चीकै रञ्जनले आफ्नो सपनामा जुन एउटा विधि सामान सरसामग्री त्यहाँ देखेको थियो त्यो सबै त्यहीँ थियो। गाउँलेहरू पनि त्यो देखेर छक्क परे। त्यो पूजा गर्ने क्रममा त्यही छेउमा राखिरहेको थियो त्यो पिठोलेको बनाएको डल्लो र मन्जुले काटेर राखेको कपाल, जुन चाहिँ छिमेकी देउतालाई खुसी गर्न भनेर मागिएको थियो, तर होइन, त्यो मन्जुलाई दुःख दिनको लागि गरिएको रहेछ। विदुरले आफ्नो बदला लिनलाई यो सबै गरेको रहेछ। र बदला के को हो भने करिब 7-8 वर्ष अगाडि विदुरले पनि मन्जुलाई प्रेम गर्ने रहेछ, माया गर्ने रहेछ। तर मन्जु र रञ्जन एक आपसलाई धेरै पहिलादेखि प्रेम गर्थे। विदुरले आफ्नो माया पाउनको लागि मन्जुको परिवारहरूसँग पनि कुरा गरेको रहेछ। त्यो भनेर नलागिसकेपछि उसले जबरजस्ती भए पनि मन्जुलाई आफ्नो बनाउँछु भनेर मन्जुलाई जबरजस्ती गर्ने कोसिस गरेको रहेछ। त्यसबिचमा रञ्जनले आएर रोक्यो। गाउँमा ठुलै होहल्ला भयो। गाउँभरि त्यो घटनाले एउटा ठुलो विकराल रूप नै लियो। दोष विदुरको देखिए पनि गाउँलेहरूले रञ्जन र मन्जुको सम्बन्धलाई पनि औँला उठाए। उनीहरू दुईजना राति भेट्ने गरेका, उनीहरू सँगै टाँसिँदै हिँड्ने गरेका, डुल्ने गरेका कुराहरू गाउँलेहरूले उठाए। गाउँलेहरूले मन्जुको चरित्रमा पनि औँला उठाए। त्यतिखेर त्यो सबैबाट उनीहरू टाढिएर आफ्नो भविष्य बनाउन अस्ट्रेलिया गएका थिए। सबै पढाइ सढाइ सकेर अस्ट्रेलिया गएका थिए र त्यहाँ गर्दै गर्दा, दुःख गर्दै गर्दा, कमाउँदै गर्दा उनीहरूले भनेका थिए, जुन गाउँलेले हामीलाई चाहिँ नाना थरी आरोप लगाएका थियो, कति दिनको रमाइलो हो, तिमीहरूलाई जवानी चढाएको छ भन्ने ती गाउँलेहरूलाई चाहिँ हाम्रो यो प्रेम सम्बन्धलाई चाहिँ विवाहको नतिजासम्म पुर्याएर चाहिँ देखाउनुपर्छ भन्ने उनीहरूको मनमा एउटा इख थियो। त्यस कारणले गर्दाखेरि उनीहरू फर्केका थिए। तर विदुरले आफूले विगतमा भोगेको त्यो आफ्नो हुन्छ नि बेइज्जती बिर्सन सकेको रहेन रहेछ। उसले फेरि पनि उनीहरूलाई दुःख दिने अर्को तरिका खोजेको रहेछ, तर उसको केही पनि लागेन। मन्जुको पेटमा भएको रञ्जनको बच्चाले, रञ्जनको कुलले मन्जुको शरीरलाई पनि केही हुन दिएन।